गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नमस्कार, म शान्त प्रधान। म सदा चाहिँ अब आज पनि म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष आएको चाहिँ छु। र आज म हाम्रो शरीरभित्रका अङ्गहरू, खास गरिकन मृगौला अनि कलेजो, प्याङ्क्रियाज, मुटु, फोक्सो लगायतका जति पनि मुख्य मुख्य अङ्गहरू छन् तिनीहरूलाई अलिकति चाहिँ सक्रिय बनाउनको निम्ति, अलिकति स्वस्थ बनाउनको निम्ति म चारवटा सरल, जसले पनि गर्न सक्ने है, जसले पनि गर्न सक्ने सजिलो चारवटा आसन लिएर आएको चाहिँ छु। म त्यो चारवटा आसनहरूलाई चार चार पटक गर्छु। त्यसको चाहिँ जति तरिकाले गर्ने चाहिँ छ म त्यो गर्छु है। अनि त्यसपछि एउटा प्राणायाम गर्छु, जसले गर्दाखेरि हाम्रो मुख्य रूपमा हाम्रो चाहिँ यो पेटको चाहिँ समस्या भन्नाले जस्तो मधुमेह भयो, गोला गानो, वायु अथवा के के हुन्छ, त्यस्तै तल्लो पेटका केही चाहिँ अब त्यो महिलाहरूको, पुरुषहरूको प्रोस्टेट जस्तो, महिलाहरूको चाहिँ महिनावारीसँग पाठेघरसँग सम्बन्धित जस्ता खालका समस्याहरूलाई चाहिँ अलिकति समाधान गर्ने खालको त्यो चारवटा आसनहरू मैले हुन त यसले यही नै पूर्ण त हो भनेर भन्न सकिँदैन, तर समयको पनि एउटा पाबन्दीले गर्दाखेरि अब मैले चाहिँ यो आज चारवटा मात्रै आसनहरू चाहिँ म अभ्यास गर्न लागिरहेको चाहिँ छु। र हामी हाम्रो प्रयोगशालाहरूमा चाहिँ यस्ता आसनहरू गर्नुभन्दा पहिले हाम्रो चाहिँ शरीरलाई चाहिँ हामी तताउँछौँ, चलाउँछौँ, शक्ति सञ्चालन गर्छौँ, विभिन्न चाहिँ सङ्गीतहरूमा हामी चाहिँ झुम्छौँ र आफूलाई चाहिँ तयार गर्छौँ है। त्यसो हुँदाखेरि अब हाम्रो यदि मित्रहरू हजुरहरूले अब यो आसन गर्न लाग्नुभयो भने आसन गर्नुभन्दा पहिले आफ्नो चाहिँ शरीरलाई चाहिँ पहिला चलाउनु होला है। अनि त्यसपछि अर्को कुरा, यस्तो आसनहरू गर्दाखेरि अलिकति आफ्नो चाहिँ शरीरको अवस्था चाहिँ के छ त त्यसलाई चाहिँ हामीले ध्यान दिनै पर्छ है। जस्तो अब कुनै चोटपटक लागेको चाहिँ छ, अपरेसन गरेको चाहिँ छ, त्यस्तो अवस्थामा चाहिँ नगर्ने है। त्यस्तो गऱ्यो भने अझ उल्टो हुनसक्छ। त्यस्तै महिला दिदीबहिनीहरूको महिनावारीमा अलिकति रक्तस्राव बढी भइरहेको, ब्लिडिङ बढी भइरहेको बेलामा त्यस्तो चाहिँ छ भने त्यो पनि नगर्ने, दुई चार दिन आराम गर्ने, त्यसपछि बाँकी रहेको अरू अवस्थामा चाहिँ हुन्छ। भन्नु मतलब अब हामीले चाहिँ स्वास्थ्य लाभ गर्नको निम्ति नै आफू चाहिँ स्वस्थ भएरै चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ क्या। अब पुरै अब कमजोरी अब शरीरमा चाहिँ अब त्यो आसनहरू गर्न थाल्यो भने झन् त्यसले चाहिँ अरू बढ्दा चाहिँ हामीलाई नकारात्मक असर पर्न सक्छ। त्यस कारण आफ्नो शरीरको अवस्थामा जति सकिन्छ, जति सहज हुन्छ त्यो हिसाबले। अनि त्यसपछि पेटमा जस्तो हर्निया जस्ता समस्या भएको मित्रहरूले अझ अझ बढ्ती घातक हुनसक्छ, त्यस्तो याद गर्नु होला। त्यसको साटो अरू विभिन्न सूक्ष्म व्यायामहरू गर्न जान सकिन्छ। त आज चाहिँ अब म अब त्यो शक्ति सञ्चालनको कुरा मैले यति खालि हजुरहरूलाई चाहिँ एउटा जानकारी मात्रै गराएको। हामी प्रयोगशालाहरूमा, चाहे त्यो भौतिक प्रयोगशाला होस् चाहे अनलाइनमा होस्, हामी पहिला पुरा जिउलाई चाहिँ पुरै तताएर चलाएर होइन, हामी चाहिँ कम्तीमा 5 मिनट अनि नत्र भनेदेखि 15 मिनटसम्मको हामी चाहिँ पुरै शक्ति सञ्चालन गर्छौँ। अनि त्यसपछि हामी व्यायामहरू गर्छौँ। त अब यहाँ चाहिँ म हजुरहरूसँग अब सदा चाहिँ पहिला थोरै चाहिँ सूक्ष्म व्यायाम गर्ने, पुतली आसन गर्ने, अनि हात गोडा यसो चलाउने, त्यसपछि हामी गर्न सकिन्छ है त। अब हामी सूक्ष्म व्यायामतिर लागौँ है। ल त सूक्ष्म व्यायाम अब सजिलै गरेर बसौँ न, ल सजिलै गरेर बसौँ है, सजिलो गरेर बसौँ। पहिला पुतली आसन यो जोड्ने है, थाहा छ नि जोड्ने। अब यसलाई पुरै यो चाहिँ कापमा ल्याएर है, यहाँ पुरै त्यो हाम्रो गुप्ताङ्गमा ल्याएर यसरी शक्ति गरेर टाँस्ने, अनि पुरा यो मेरुदण्डलाई चाहिँ सिधा बनाउने, अनि ल श्वास छोड्ने 50। अब यसरी बिस्तारो जिउलाई फर्काउने ध्यान दिनुहोस्। अनि पुतली आसनको बारेमा मैले यसको फाइदाहरूको बारेमा, यसलाई कति गर्ने कसरी गर्ने भन्ने बारेमा मैले छुट्टै भिडियो राखेको छु, यहाँले खोजेर हेर्नु होला ल। त्यो अब त्यो थाहा भइहाल्छ। त्यसपछि फेरि एकचोटि भयो यो। अझै अझै यसलाई अझै अझै फराकिलो बनाउनुको निम्ति, चलाउनुको निम्ति अझै हेर्नुहोस् है। अब पुरा पहिला पहिला पुरा श्वास लिउँ, पुरा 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 भर्यो। अब श्वास छोड्ने, पुरा छोडियो, खाली भएन। अब निहुरिने, पुरा निहुरेर सकिन्छ भने जमिन ढोग्ने, नत्र भने जति सकिन्छ त्यति गर्ने। त्यसो गर्दा हेर्नु त यो पर कस्तो भयो यहाँ झन् बिस्तारै श्वास लिँदै माथि उठ्ने। अब फेरि है कस्तो भयो, पुरै मेरुदण्डलाई सम्झ प्रभाव पऱ्यो नि। अब अलिकति गोडालाई अलिकति चलाउँ ल। अब चट्ट यसरी पुरा मजाले। अब मेरुदण्डलाई अझै अलिकति घुमाऊ। अर्कोपट्टि ल है, कस्तो भयो, उज्यालो भयो। अब ल, अब हामी आसन गर्छौँ है त। चारवटा आसनहरू हामी चार चार पटक गर्छौँ, र दुई दुई तरिकाले गर्छौँ त्यो पनि फेरि होइन। सबभन्दा पहिला एकचोटि यसरी यसलाई यो वज्रासन भन्छ, यसरी बस्नु त सकिन्छ। यसरी हेर्दै यो भएन, घोडा मार्ने यसरी थपक्क यसरी घोडा मारेर बस्ने। ल सबभन्दा पहिला हामी मण्डुक आसन गर्छौँ। ल मण्डुक आसन, मण्डुक आसन भनेको भ्यागुताको आसन जस्तो कि यसरी यो पहिला यसलाई हात बुढा उठेर राखेर यसो गरौँ। अब यो पुरा पुरा एकचोटि पहिला श्वास लिउँ हो, अब पुरा श्वास छोड्यो। अनि यो चाहिँ दायाँ बायाँ राखेर जाउँ, पुरा श्वास गर्ने। अब त्यसपछि तल जाने, श्वास पुरा गइसकेपछि है, अनि तल सकेसम्म तल जाने, अनि त्यसपछि शिर उठाउने, गन्ने 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु है। अब यो तल मुठीमा ढोक ढोक गरेको पेटको नाडी, प्याङ्क्रियाजको चाहिँ त्यो नाडी थाहा हुनुपर्छ है। ल बिस्तारै उठाउने। अब फेरि यस्तै नै यही तरिकाले है, एकचोटि फेरि फेरि नाभिको दायाँ बायाँ राख्नु मुठुमा यो पुरो यो चाहिँ हेर्नुहोस् है, यो मधुमेहको निम्ति एकदमै यो अचुक हो। यो सधैँ दिने विषय चाहिँ यहाँहरूले यति मात्रै गर्नुभयो भने पनि धेरै चाहिँ नियन्त्रण हुन्छ। त्यसमाथि हेर्नुहोस् त्यहाँभित्र रहेको अब यो मृगौला भयो, कलेजो भयो होइन, यहाँ प्याङ्क्रियाज भयो, त्यसलाई सिधै असर पर्छ। अब फेरि त जाउँ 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 तल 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 तल, ल अब शिर उठाउने अलिकति टाउको घ्याक्दा जस्तो 1 2 3 4 5 6 7 8 9 10। अब यो चाहिँ श्वास सक्नेले श्वास रोकेर गर्ने होइन। अझ त्यसमाथि पनि अलिक ब्लड प्रेसर हाई छ अथवा दमको साह्रै सिकिस्ले त्यस्तो खालको अवस्थामा चाहिँ नगरे, नभने सके जति चाहिँ रोक्ने। ल बिस्तारै यो तरिकाले दुई पटक गऱ्यौँ। अब समय हुँदाखेरि हजुरहरूले 5-6 पटक गर्दाखेरि केही फरक पर्दैन। अब यही तरिकाले अब हामी यो हत्केला माथि हत्केला राख्छौँ हो। अब चाहिँ के गर्छ फेरि त्यसरी नै श्वास छोडेर पुरै पेट खाली पार्छौँ, अनि तल निहुरेर चाहिँ यो पुरै त्यो पेटको पुरै हो हामी आन्द्राहरू पुरै यसरी मसाज गर्छौँ। ल ल त पुरा पहिला श्वास भरौँ, अब श्वास छोडौँ, पुरा खाली भयो, खाली भएपछि ठ्याक्कै राख्ने, अब तल जाने, तल जाने, अब शिर उठाउने, अनि यो तलै यसरी यही यसरी यसरी चलाउने ल, यसरी 1 2 3 4 5 6 7 8 9 10। पुरै पेटको मसाज भयो भने हेर्नु त, याद गर्नु त, यो आफ्नो पेट हामी आफैले चाहिँ यति केयर गर्न सक्दछ है त। अब फेरि पुरा श्वास भरौँ, अब श्वास छोडौँ, पुरा पुरा खाली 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 पार्ने, अन्त अनि जाने तल तल जाने, अनि थप्पकन अब शिर उठाउने, अनि तलै 1 2 3 4 5 6 7 8 9 10। ल मण्डुक आसनको हामी दुई पटक गरेर चार पटक गऱ्यौँ हामीले दुई तरिकाले। अब यो पछि हामी उष्ट्रासन गर्छौँ।
है। उष्ट्रासन भनेको अर्को सङ्गीत लगाएर गरौँ रमाइलो हुन्छ होला है। ल अब उष्ट्रासन पनि त्यही हो है, हेर्नुहोस् है। अब यो वज्रासन उभिने यसरी उभियो, यसरी यसरी सरक्क उभिने, सरक्क है। यो एकदम एकदम होस गर्ने, धेरै झट्ट नगर्ने। अब यो दुईपल्ट हामी कम्मरमा हात राखेर अब श्वास लिँदै लिँदै पछाडि जान्छौँ ल, श्वास लिँदै लिँदै पछाडि जाने, बिस्तारै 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 श्वास लिँदै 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 घाँटी तनक्क तन्क्यो। यसले थाइरोइडलाई पनि असर राम्रो पार्छ है। यो घाँटीको समस्या पनि समाधान हुन्छ यसले। पेटमा पनि पुरै तनाव आएको छ, मेरुदण्ड पुरै गर्छ होइन। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै अगाडि आउने, रिङ्गटा लाग्यो भने थचक्क बस्ने, होइन भने यतिकै आँखा खुल्लै होस् है। श्वास सामान्य भयो। अब फेरि पुरा है, यसरी पुरा आफ्नो सिधा सहज बनाउने। अब श्वास लिँदै लिँदै पछाडि जाने, पुरा श्वास भर्दै भर्दै पछाडि जाने, पछाडि जाने, श्वास लिँदै है, श्वास लिँदै एकैछिन श्वास लिँदै लिँदै जाने। अब रोकिने, 1 2 3 4 5 6 7 8 9 10। याद गर्ने, पेटको भाग पनि तन्क्यो, मेरुदण्ड पनि तन्क्यो होइन, घाँटी पुरै तन्केको छ। बिस्तारै सहज हुने, बिस्तारै एकछिन थोरै। अब यो तरिका भयो होइन। अब दुईपटक अर्को तरिकाले पनि गर्छ। कसरी भन्दाखेरि पुरै उठ्ने, सरक्क उठ्ने। अब यसरी पुरा दुईटै हातले यसरी लाने, अनि यो एउटा हातले यहाँ पहिला समाउने कुर्कुच्चामा, अनि अर्को हात पनि यहाँ राखेर श्वास लिँदै लिँदै अनि अब गर्ने 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, यसो गर्दाखेरि त झन् साह्रो यो तलको कुखुराको चाहिँ यो मसलहरूमा पनि कस्तो प्रभाव पऱ्यो। पेटमा त पऱ्यो पऱ्यो होइन, घाँटीमा त झन् उता तन्किहाल्यो। अब फेरि एकचोटि त्यसरी हेर्नु त, पुरै ल पहिला सहज हुने पुरा, अब पुरा श्वास लिँदै लिँदै, श्वास हात लिँदै, श्वास लिँदै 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 पुरै। अब है यहाँ समाउने तल अनि अडिने, 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, एकचोटि हामी अगाडि झुक्यौँ पुरै मेरुदण्डलाई होइन, अहिले पछाडि गऱ्यौँ र मेरुदण्डलाई पनि सन्तुलन भयो। सायद चाहिँ अब हाम्रो चाहिँ तल भित्र अङ्गहरूलाई पनि असर पऱ्यो, प्रभाव पऱ्यो नि होइन। अब यो पछि गर्छौँ। अब हामी चार पाउ टेकेर के गरौँ अब हामी आज बिरालोको आसन गरौँ ल, मार्जर आसन। यो पनि हामी चारपटक, यो पनि चारपटकै गर्छौँ हामी है। चारपटक कसरी गर्छौँ भनेदेखि यसको चाहिँ दुईपटक हामी दुईपटक नाभि हेर्दै श्वास छोड्छौँ, रोक्छौँ होइन। दुईपटक अब माथि आकाश हेर्दै होइन श्वास रोकेर गर्छौँ। पहिला यसरी मार्जर भनेको बिरालो है, बिरालोको जस्तै भयो भने त यसरी पछाडि दुईवटा गोडा भयो, अब सिधा भयो नि यो कम्मर। बिरालोले हेर्नु त आफूले आफूले आफै स्वस्थ हुन्छ। एकपटक यसो गर्दा पुरा अब पुरा श्वास छोड्दै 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 तर नाभि हेरौँ, 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै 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 सिधा हो, एकपटक है। अब ढाड तल लान्छौँ हामी मेरुदण्ड, अनि त्यसपछि श्वास लिँदै माथि माथि श्वास लिँदै जाउँ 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 माथि श्वास लिँदै लिँदै अब माथि आकाश हेरौँ, 1 2 3 4 5 6 7 8 9 10। आहा, यसो गर्दा याद गर्नु त, मेरुदण्ड सँगसँगै भित्रको अङ्गहरूमा पनि प्रभाव पऱ्यो, मेरुदण्डलाई पऱ्यो पऱ्यो होइन। आहा, अब फेरि श्वास पुरा है, पुरा श्वास गर्नु त, अनि श्वास छोड्दै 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 ल, आहा, 7 8 9 10। अब सिधा। अब फेरि श्वास लिँदै श्वास लिँदै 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 मेरुदण्ड तल जान्छ, कुप्रो पर्छ, कुप्री उँभो होइन। अनि त्यसपछि माथि हेर्ने, आकाश हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो याद गर्नु ल। अब यो मेरुदण्ड र यो कम्मरलाई अलिकति घुमाइदिन्छु दुई पटक यसरी, यसरी श्वास पुरा यसो यता पछाडि जाँदाखेरि श्वास छोड्ने होइन, माथि यसरी आउँदा श्वास लिने। 1 2 3 4, अब पछाडि 1 2 3 4। कस्तो भयो याद गर्नु ल। अब यो पछि हामी सरक्कन अब यो अहिले घोप्टो परेर हामीले मेरुदण्ड छेद पार्यौँ नि त, अब यसलाई सिधा बनाउने, अब उत्तानो पर्ने त, अब उत्तानो परेर हामी अब पुल बनाउँछौँ ल। यो पनि 4 पटक गर्छौँ, दुई खाले छ, यो दुई दुई पटक गर्छौँ ल है त। सिधा छ, एकछिन आराम गर्ने, सजिलो गरेर है। सेतु भनेको पुल, पुल बनाएर पुरै हामी चाहिँ यो मेरुदण्ड यो कम्मरको भागलाई चाहिँ माथि उठाउँछौँ है। यो पाइतला, दुईवटा पाइतला र हामी यो कुमले चाहिँ हाम्रो शरीरलाई बनाउँछौँ। यसलाई पुरै यसरी पुरै यसरी नजिकै ल्याएर एकछिन नजोड्ने, यसरी अलिकति फटाएर अनि ल पुरा श्वास भर्नु त झट्ट उठ्ने। अब सक्ने लामो यसरी भेट्ने, हात भेट्ने मित्रहरूले यहाँ समातेर गर्ने है यसरी, होइन भने तल राख्दा पनि हुन्छ ल यसरी। ल पुरा श्वास भर्ने, झट्ट उठ्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10। पुरै यसले हेर्नु त, यो पुरै मेरुदण्ड, यो पेटको यो सबै अङ्गहरूको साथसाथमा घाँटीलाई पनि यसले राम्रो गर्छ। पुरै घाँटीको समस्या, थाइरोइड भएको छ, टन्सिल त्यस्तो केही छ भने त्यस्तोलाई पनि यसले राम्रो सहयोग गर्छ ल, सजिलो छ। अब फेरि सुरुमा गर्दाखेरि झट्ट एकचोटि उठ्न गाह्रो भयो भने श्वास लिँदै लिँदै पनि उठ्न सकिन्छ। यसरी यसरी श्वास लिँदै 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 यसरी उठ्न सकिन्छ। 1 2 3 4 5 6 7 8 9 10। दुई पटक भयो होइन। अब अर्को तरिकाले पनि हामी दुई पटक गर्छौँ। त्यो चाहिँ के भनेदेखि अब मेरुदण्डलाई चाहिँ यो कम्मरमा चाहिँ यहाँ दुईवटा हातले यसरी थाम्छौँ, उता अगाडि गोडाले थामेको हुन्छ, यता अगाडि हामी पुल बिचमा पिल्लर भएको पुल ल है त, कर्णालीको पुल जस्तो कि हेर्नु है। अब पुरा पहिला श्वास भर्ने, जुरुक्क उठ्ने, उठ्यो उठ्यो, यसो सजै उठ्यो, अब यसरी, अब यो अब यहाँ बिस्तारै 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 लाने, तलक्क तन्काउने, अनि सकिन्छ भने 10 गर्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सहज हुन्छ। यो चाहिँ बिस्तारै बिस्तारै गर्नु ल, अभ्यास एकैचोटि गर्दाखेरि राम्रो हुँदैन। बिस्तारै पहिला अलिअलि अलिअलि गर्ने, त्यसो गर्दै गइसकेपछि शरीरले पनि मान्छ। नत्र भने शरीर रिसायो, हाम्रो अङ्गहरू रिसायो भने फेरि त्यसको प्रतिकूल असर पर्छ, रियाक्सन हुन्छ। त्यसो नगर्ने, शरीरको अङ्गहरूलाई धेरै माया गर्ने, जतन गर्ने, एकदम जतन गर्ने। सबै गोडाको औँलादेखि लिएर शिरसम्मका सबै भागहरूमा हामीले सबैलाई माया गर्नुपर्छ। उनीहरूले कति सेवा गरेको छ, त्यो उनीहरूको सेवाको हामीले कदर गर्नुपर्छ। र त्यो अङ्गहरूलाई हामीले चाहिँ पुरा हामीले 24 घन्टा उनीहरूलाई धन्यवाद दिनुपर्छ। हेर तिम्रो यो अङ्गहरू तिमीले मलाई साथ नदिएको भए म कस्तो हुन्थ्यो होला भन्ने त्यो भावले विचार गर्ने क्या, त्यो भाव पुरै लगाएर धन्यवाद दिने, अहोभाव दिने। र फेरि एकचोटि ल, त्यही सेतु भन्दै लामो खालको अब पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, माथि उठ्ने माथि उठ्ने उठ्ने उठ्ने। अब यसरी थपक्क लाने हो, लग्यो। अब बिस्तारै अब फेरि यसरी तल अब तल लगेर गन्ने, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै एकछिन थकाइ है। चारवटा आसन गऱ्यौँ नि त हामीले, मण्डुक आसन गऱ्यौँ, उष्ट्रासन गऱ्यौँ, मार्जर आसन गऱ्यौँ। त्यसपछि तिनवटा आसन त हामीले जनावरको आसन गऱ्यौँ, भ्यागुताको, अनि त्यसपछि ऊँटको, र त्यसपछि बिरालोको। त्यसपछि अब यो चाहिँ हामीले आफ्नो पुल पनि बनायौँ हामीले। ल बिस्तारै श्वास सामान्य, शरीर पनि हल्का भएपछि बिस्तारै दाहिनेपट्टि कोल्टो फर्केर उठ्ने र बस्ने। अब हामी एउटा प्राणायाम गर्छौँ। ल, प्राणायाम भनेको चाहिँ कपालभाती प्राणायाम, यो लोकप्रिय प्राणायाम नै हो। यसले चाहिँ खास गरेर पेट र माथि घाँटीसम्मलाई यसले चाहिँ राम्रो प्रभाव पार्छ यसले है। त्यो गर्ने ल, एक श्वास एक झड्का। म यसको सङ्गीत लगाउँछु है। अब यसको लागि चाहिँ पहिला मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई चाहिँ सिधा राखौँ ल, सिधा राखौँ यसरी सिधा। अनि हातलाई यसरी यो अपान मुद्रा भन्छ, यो पान गर्न नमिल्ने, यसलाई ठ्याक्क आकाशतिर फर्काएर राख्ने। अनि श्वास पुरै नाकमा झिङ्गा बसेको छ भने हात नचलाइकन, हात यहाँ चाहिँ कसरी फ्याँकिदिन्छ, यसो हेरिदिन्छ नि त, त्यस्तो तरिकाले। अब यो पुरै त्यसो गर्दाखेरि तल मलद्वार र योनेन्द्रिय पनि है, त्यो पनि यसले नाभि, मलद्वार र त्यो यौनाङ्ग पनि त्यो यसरी चम्काउने, कि यसरी के भन्छ सङ्कुचित बनाउने, यसरी चम्क्याउने। त्यसो गर्दाखेरि पुरै त्यसले हाम्रो मृगौला होइन, यो अब कलेजो, प्याङ्क्रियाज, यिनीहरूलाई पनि सक्रिय बनाउँछ। तल हाम्रो चाहिँ मलद्वारको जुन जुन समस्या हुन्छ नि, पाइल्सहरू हुने चाहिँ समस्या हुन्छ हुँदैन हो, त्यस्तो पाइल्सहरूलाई पनि अथवा फिस्टुलाहरू जस्तो दिसा पिसाब चाहिँ चुने त्यस्तो खालको समस्याहरूलाई पनि यसले समाधान गर्छ दिनै पछि गर्दाखेरि। त्यसपछि अब प्रोस्टेट जुन पुरुषहरूको चाहिँ जुन चाहिँ अब त्यो यौनाङ्गमा चाहिँ जुन समस्या आएको हुन्छ त्यो प्रोस्टेट जस्तो चाहिँ समस्या, त्यस्तै अब पिसाबको सङ्क्रमण होइन, युरिन इन्फेक्सनहरू जस्तो खालको त्यो समस्या छ भने त्यसलाई पनि समाधान गर्छ भने महिलाहरूको महिनाभरि चाहिँ अब गडबडी चाहिँ छ भनेदेखि, महिलाहरूको चाहिँ अब प्रजननसँग कुनै चाहिँ समस्या छ, बाँझोपन छ भनेदेखि, त्यस्तो भयो भनेदेखि त्यो पुरै यौनाङ्गलाई चाहिँ एकदमसँग चाहिँ सक्रिय बनाएर यौन शक्ति चाहिँ एकदम बढाउनु पनि छ यसले। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब अलिक बढी चाहिँ अब सक्नेले चाहिँ यो दिनै पछि हेर्नु 5 मिनट सधैँ गर्दाखेरि एकदमै उपयोगी हुन्छ। ल आज हामी त्यही गर्दैछौँ ल। यसरी सट्टसँग मेरुदण्ड सिधा, ढाड गर्दन सिधा, अब आँखा बन्द, अब पुरै यसो गर्दाखेरि त तलदेखि चम्क्यो, माथि घाँटीमा पनि यहाँ असर पर्छ।
बिस्तारै आराम हुने, शान्त शान्त। अब हामी ध्यान गरौँ है। अब हजुरहरूको अब गर्दै हुनुहुन्छ भने हजुरहरूको आफ्नो चाहिँ समय सुविधा कति छ, म चाहिँ 15 मिनट गर्दैछु होइन। हजुरहरूले चाहिँ अब थोरै जति गर्नुभयो भने हुन्छ, तर त्यतिखेर ध्यान गर्दाखेरि चाहिँ पुरै अब मेरो पेट एकदम स्वस्थ छ भन्ने भावमा ध्यान गर्ने, पुरै पेटमै ध्यान दिने र मेरो पेट स्वस्थ छ भनेर त्यो भावमा हातलाई यसरी ज्ञान मुद्रामा राख्ने है। अब सब सक्नुहुन्छ भनेदेखि यसरी पद्मासनमा बस्ने, यो अत्यन्तै ध्यानको निम्ति यो उपयुक्त आसन हो, यो सबैभन्दा सर्वोत्तम आसन हो। यसो गर्दाखेरि सजिलो यसरी अन्त यो पिरामिडको जुन सेपमा चाहिँ हामीले शरीर राखेर पुरै ब्रह्माण्डीय ऊर्जा चाहिँ यहाँबाट आउँछ। यो ऊर्जा यसरी जाँदाखेरि अब हाम्रा ती ऐका अङ्गहरू जुन चलायौँ नि हामीले, अब त्यो अङ्गहरूमा चाहिँ अब हामी ब्रह्माण्डीय ऊर्जा चाहिँ अब हामी ध्यानबाट हामी प्राप्त हुन्छ। त्यसलाई चाहिँ अब हामी पुरै अब ध्यानको जुन शक्ति पनि अब त्यही अङ्गहरूमा हामी लगाउँछौँ। अब पुरै स्थिर राख्ने, आफूलाई शान्त बनाएर पुरा ध्यान पुरै अन्त कतै लाउने, मन पुरै त्यही पेटमा, मेरो पेट एकदम स्वस्थ छ भन्ने भावमा पुरै सकारात्मक भावमा पुरै आफूलाई त्यसले ऊर्जा पनि मिल्छ है त।
जसले मेरो भिडियो हेर्नुभयो, देख्नुभयो, अवश्य पनि यसले हजुरहरूलाई सकारात्मक केही न केही प्रभाव पार्नेछ भनेर मैले आशा राखेर यो हजुरहरूको सेवामा मैले यो अर्पण गरेँ। शुभ दिन, यहाँहरूको दिन शुभ रहोस्।